हे दिदी बहिनी सबैजना माइतमा भेट भछ, दिदी बहिनी सबैजना माइतमा भेट भछ, मलाई पनि पिरको पोको फुकाउ झैँ लाग्छ।
हे दिदी बहिनी भेट हुँदा तिजको गीत गाँसौँ है, दिदी बहिनी भेट हुँदा तिजको गीत गाँसौँ है, रुनी कुरा कति गरौँ अब हाँसौँ है।
हे कुरा गर्दै रुन थाले दिदी बहिनीहरू त, कुरा गर्दै रुन थाले दिदी बहिनीहरू त, मेरो पनि आँसु आयो कसो गरौँ त।
हे तिजमा माइत आउन भनी रातो साडी लाइयो, तिजमा माइत आउन भनी रातो साडी लाइयो, ज्वार खाएर स्वामी आए पिटाइ खाइयो।
हे अरिकाको घरको जानलाई मेरो घर हो भन्नु त, अरिकाको घरको जानलाई मेरो घर हो भन्नु त, नर्कै गए जस्तो रहेछ बुहारी बन्नु त।
हे आमा आमा भन्दै थियो बचाउनलाई सकिन, आमा आमा भन्दै थियो बचाउनलाई सकिन, आँखै अघि छोरो लयो बाँचे म किन।
हे काम सकेर भात पस्केको सासु ऐन र खान्दैनन्, काम सकेर भात पस्केको सासु ऐन र खान्दैनन्, कोरोनाले दाजु बित्यो माइतै जान्दैनन्।
हे सबको चित्त बुझाकै थिए के थियो र कसुर, सबको चित्त बुझाकै थिए के थियो र कसुर, बचन्नलाई बोल्दैनन् सासु ससुरा।
हे घरकाले त हेला गर्छ माइत जान सकिन, घरकाले त हेला गर्छ माइत जान सकिन, यस्तो विधि पीडा भोग्दै बाँचे म किन।
हे साथी सँगै भेट हुँदा पिरको कुरा गरिन्छ, साथी सँगै भेट हुँदा पिरको कुरा गरिन्छ, मै अभागी हाँस्दा पनि आँखा भरिन्छ।
हे स्वामी राजा विदेश गएको आउनुभयो बाकसमा, स्वामी राजा विदेश गएको आउनुभयो बाकसमा, 2 बजे निद लाग्दैन हेर्छु आकाशमा।
हे धेरै भयो माइती देशमा गएको छैन फर्केर, धेरै भयो माइती देशमा गएको छैन फर्केर, तिजमा लिन आऊ है दाजै बस्छु पर्खेर, तिजमा लिन आऊ है दाजै बस्छु पर्खेर, धेरै भयो माइती देशमा गएको छैन फर्केर, धेरै भयो माइती देशमा गएको छैन फर्केर।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रोदी लिएर आज फेरि पनि रोदी घरको यो सञ्चालक अर्जुन खड्का तपाईँमा आज उपस्थित भइसकेको छ। काष्ठमण्डप टेलिभिजन मार्फत अनि अर्जुन खड्का युट्युब च्यानल मार्फत हामीलाई नियमित रूपमा हेरिरहनु भएको छ, माया दिइरहनु भएको छ। पछिल्ला केही दिन यता हामी नयाँ श्रृङ्खला लिएर तपाईँ माझ आउन सकिरहेका थिएनौँ। कारण तपाईँ सबैलाई थाहा नै छ, कोरोनाको कहर, लकडाउनको त्यो समयले गर्दा हामी नियमित रूपमा तपाईँ माझ आउन सकिरहेका थिएनौँ। तर फेरि पनि सामान्य हुँदैछ यो समयहरू र हामी सुरक्षित तवरले भौतिक दूरी कायम गर्दै होइन, हामी फेरि पनि जनस्वास्थ्यको त्यो नियमहरूलाई पालना गर्दै हामी यहाँहरूमाझ आइरहेका छौँ। आजको कार्यक्रम विशेष रमाइलो हुनेवाला छ। तपाईँले देखिसक्नु भएको छ, धेरैजना कलाकारहरू आज आउनुभएको छ रोदीको यो आँगनमा। र आज त्यसै पनि विशेष यस अर्थमा कि हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज सबै नेपालीको घर आँगनमा आइसकेको छ, आइरहेको छ, रमाइलो भइरहेको छ र सबै दुःख पीरहरूलाई बिर्सेर हिन्दू नारीहरू यतिखेर दुःख पीर गीत मार्फत पोख्दै, कोही रमाउँदै, कोही आफ्ना वेदना पोख्दै, रमाइलो गर्दै होइन, गीत सङ्गीत मार्फत रमाइलो गर्दै यस चाडलाई मनाइरहनु भएको छ र मनाउने क्रम अगाडि बढिरहेको छ। सोही अनुरूप आज धेरैजना कलाकारलाई एकसाथ हामी रोदीको यो आँगनमा निम्ताएका छौँ। अत्यन्तै खुसी लागेको छ किनकि आज अग्रज दिग्गज कलाकारहरू, नवकलाकारहरू सबैजना एकैसाथमा आउनुभएको छ तीजको विशेष प्रस्तुति लिएर। ढिला नगरिकन सुरुवात गर्न चाहन्छु वाद्यवादनको परिचयतर्फबाट। अक्टोप्याडमा हामीले देखिरहेका छौँ सुमन नेपाल हुनुहुन्छ, यसै गरी बाँसुरीमा विष्णु भाट हुनुहुन्छ, जोरमादलतर्फ महेन्द्र तिवारी, ओम विक्रम हमाल हुनुहुन्छ, ढोलकतर्फ शिव अनुराग हुनुहुन्छ अनि किबोर्डतर्फ मेरो छेउमा उमेश श्रेष्ठ हुनुहुन्छ। यो त थियो वाद्यवादनको परिचय। अब म कलाकारको परिचयतर्फ लाग्न गइरहेको छु। धेरैलाई परिचय दिइराख्नै पर्दैन किनकि तपाईँले अत्यन्तै रुचाउनु भएका कलाकारहरू आज हामी माझ हुनुहुन्छ। म पल्लो छेउबाट गएँ है, उतातिर छेउमा राम्री भएर सारी अनि त्यो चोलीमा चिटिक्क परेर धनमाया नेपाली, अत्यन्तै मिठो आवाजको धनी, यहाँलाई हार्दिक स्वागत छ। अनि धनमाया नेपालीसँगै छेउमा वरिष्ठ लोकगायिका जसको आवाजमा सयौँ गीतहरू, हजारौँ, करिब हजारौँ गीतहरू हामी माझ छन् र उहाँकै आवाजमा नवकलाकारहरू, धेरै कलाकारहरू उहाँकै छत्र छायामा अगाडि बढिरहनु भएको छ। हामी धेरैजना कलाकार छ यहाँ जसले हाम्रो दिदीकै गीतहरू सुनेर आज यो क्षेत्रमा प्रवेश पनि गरेको छ। अत्यन्तै मिठो आवाजकी धनी, मखमली स्वरकी धनी गायिका शर्मिला गुरुङ हुनुहुन्छ। एकपटक जोरदार तालको साथमा धेरै धेरै स्वागत छ। आज पहिलो पटक रोदीमा हामीले दर्शन पाएका छौँ, स्वागत छ दिदी। र छेउमा पछिल्लो समय अत्यन्तै रुचाइएकी लोकदोहोरी गायिका मात्रै होइन, उहाँ सामाजिक अभियन्ता पनि हो। दुखी पीडितका लागि मलम लगाउँदै ठाउँ ठाउँमा हिँड्नुहुन्छ, आफ्ना पीरहरू एकातिर थाँती राखेर अरूका पीरमा दबाई बनेर हिँड्नुहुन्छ। अत्यन्तै मिठो आवाजकी धनी, अत्यन्तै राम्रो प्रभावशाली व्यक्तित्वको धनी टीका सानो हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। छेउमा राम्री गायिका भनेर परिचय छ यहाँको, मिठो आवाजको धनी, राम्री गायिका, सोचे झै जिन्दगी रहेनछदेखि लिएर धेरै गीतहरू छन्। मधु छेत्री, स्वागत छ यहाँलाई। यतातिर अत्यन्तै मिठो आवाजको धनी निर्जा गुरुङ हुनुहुन्छ। मेरो छेउमा लमजुङदेखि आमा आउनुभएको छ, आमालाई पनि धेरै धेरै स्वागत छ। आज छोरीहरूको गीत सुन्नका लागि आमासँगै बस्नुभएको छ र आमाको काखमा हामीले देखिरहेका छौँ सबु सरगम हुनुहुन्छ र सबु सरगमको छेउमा मिठो आवाजको धनी शान्ति मगर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र म अब पल्लो छेउतर्फ जान चाहन्छु। उतातिर मिठो आवाजको धनी दीपिका बम्बु हुनुहुन्छ, यहाँलाई स्वागत छ। छेउमा अमृता लामिछाने हुनुहुन्छ, यता पख मिना अधिकारी हुनुहुन्छ अनि मिना अधिकारीको छेउमा अत्यन्तै अग्रज गायिका, मिठो आवाजकी धनी, प्रत्यक्ष दोहोरीमा निकै नै अब्बल गायिका, विगतका धेरै लामो समयदेखि नेपाली लोकसङ्गीतमै हुनुहुन्छ, हराउनु भएको छैन र म हराएकी छैन है भनेर फेरि पनि जोड तोजका साथमा अत्यन्तै धेरै उमङ्ग बोकेर आउनुभएको छ। यति धेरै तालीले थाहा भइसक्यो। शिला आले दिदीलाई धेरै धेरै स्वागत छ। रोदीमा दिदीलाई धेरै धेरै सम्मान टक्राउँछौँ। ल दिदीको लागि धेरै धेरै ठुलो ताली बजिरहेको छ र अगाडिपट्टि अनुजा पुडासनी मिठो आवाजको धनी गायिका र यसै गरी दर्शना तिरुवा हुनुहुन्छ। र आजको कार्यक्रमलाई विशेष बनाउनका लागि, यो कार्यक्रममा सहभागी हुनका लागि हाम्रा संरक्षक, जसको नाम मैले लिइरहेको हुन्थेँ, जसको नाम मैले लेखिरहेको हुन्थेँ, दुबईदेखि युएमा उहाँले आफ्नो जीवन, आफ्नो रोजगारका लागि युएमै उहाँ बसिरहनु भएको थियो र हाल अहिले नेपालमा हुनुहुन्छ। विशेष गरी दोहोरी प्रतिष्ठान युएका केन्द्रीय प्रतिनिधि, यसैगरी दोलखाली समाज युएका सचिव, दोलखाली कलाकार समाजका अध्यक्ष लोकप्रसाद दाहाल हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ। आज हामी अत्यन्तै भाग्यमानी महसुस गरिरहेका छौँ, यति धेरै साथ हामीले पाएका छौँ आज र अझै धेरै विशेष पनि हुनेछ, केही हुनेछ, अन्तिमसम्म हेर्दै रहनुहोला भन्दै आजको यो तीज विशेष रोदीलाई सुरुवात गर्न चाहन्छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला।
हे आजै राति सपनीमा थिए तानी देखेको, आजै राति सपनीमा थिए तानी देखेको, दिदी बहिनी भेटा हुन रहेछ लेखेको, दिदी बहिनी भेटा हुन रहेछ लेखेको, आजै राति सपनीमा थिए तानी देखेको, आजै राति सपनीमा थिए तानी देखेको, दिदी बहिनी भेटा हुन रहेछ लेखेको, दिदी बहिनी भेटा हुन रहेछ लेखेको, दिदी बहिनी भेटा हुन रहेछ लेखेको।
हे दिदी बहिनी सबैजना भेट हुन पाएको छ, दिदी बहिनी सबैजना भेट हुन पाएको छ, मलाई भनी रुम्की हाँसौँ मनमा भएको छ, मलाई भनी रुम्की हाँसौँ मनमा भएको छ, दिदी बहिनी सबैजना भेट हुन पाएको छ, दिदी बहिनी सबैजना भेट हुन पाएको छ, मलाई भनी रुम्की हाँसौँ मनमा भएको छ, मलाई भनी रुम्की हाँसौँ मनमा भएको छ, मलाई भनी रुम्की हाँसौँ मनमा भएको छ।
हे बल्ल बल्ल दिदी बहिनी पाछौँ भेटा हुनलाई, बल्ल बल्ल दिदी बहिनी पाछौँ भेटा हुनलाई, भेट भए बेला रम्नु पर्छ हुन्न रुनलाई, भेट भए बेला रम्नु पर्छ हुन्न रुनलाई, बल्ल बल्ल दिदी बहिनी पाछौँ भेटा हुनलाई, बल्ल बल्ल दिदी बहिनी पाछौँ भेटा हुनलाई, भेट भए बेला हाँस्नु पर्छ हुन्न रुनलाई, भेट भए बेला हाँस्नु पर्छ हुन्न रुनलाई, भेट भए बेला हाँस्नु पर्छ हुन्न रुनलाई।
हे भेट हुँदा दिदी बहिनी सबजनाको माझमा, भेट हुँदा दिदी बहिनी सबजनाको माझमा, मनमा भएको सुख दुःख पोख्छु आज म, मनमा भएको सुख दुःख पोख्छु आज म, भेट हुँदा दिदी बहिनी सबजनाको माझमा, भेट हुँदा दिदी बहिनी सबजनाको माझमा, मनमा भएको दुःख दुःख पोख्छु आज म, मनमा भएको सुख दुःख पोख्छु आज म, मनमा भएको सुख दुःख पोख्छु आज म।
हे डाको छोरी रुम भने नि के भन्ने हुन् थाहा छैन, डाको छोरी रुम भने नि के भन्ने हुन् थाहा छैन, खितका छोरी हाँसौँ भने मनैला छैन,
खितका छोरी हाँसौँ भने मनैला
बाढी आयो छोरो बग्यो पिरै पिरै छ, बाढी आयो छोरो बग्यो पिरै पिरै छ। अरू हिँड्ने सम्मो बाटो मलाई भिरै भिरै छ, अरू हिँड्ने सम्मो बाटो मलाई भिरै भिरै छ। बाढी आयो छोरो बग्यो पिरै पिरै छ, बाढी आयो छोरो बग्यो पिरै पिरै छ, बाढी आयो छोरो बग्यो पिरै पिरै छ।
हे नन्दनी आमाजुले बोल्छन् मैलाई ताकी, नन्दनी आमाजुले बोल्छन् मैलाई ताकी, को होला र संसारमा मै झैँ अभागी, को होला र संसारमा मै झैँ अभागी। नन्दनी आमाजुले बोल्छन् मैलाई ताकी, नन्दनी आमाजुले बोल्छन् मैलाई ताकी, को होला र संसारमा मै झैँ अभागी, को होला र संसारमा मै झैँ अभागी, को होला र संसारमा मै झैँ अभागी।
ए पराईसँग घर जोडियो तैको थर जोडियो, पराईसँग घर जोडियो तैको थर जोडियो, रुँदै रुँदै आमाको काख छोडियो, रुँदै रुँदै आमाको काख छोडियो, पराईसँग घर जोडियो तैको थर जोडियो, पराईसँग घर जोडियो तैको थर जोडियो, रुँदै रुँदै आमाको काख छोडियो, रुँदै रुँदै आमाको काख छोडियो, रुँदै रुँदै आमाको काख छोडियो।
हे यसपालि नि तिजमा भेट्न पाउँदिनौ के खै आमा, यसपालि नि तिजमा भेट्न पाउँदिनौ के खै आमा, आँसु झर्दै बाटो हेर्दै नरौ है आमा, आँसु झर्दै बाटो हेर्दै नरौ है आमा, यसपालि नि तिजमा भेट्न पाउँदिनौ के है आमा, यसपालि नि तिजमा भेट्न पाउँदिनौ के है आमा, आँसु झर्दै बाटो हेर्दै नरौ है आमा, आँसु झर्दै बाटो हेर्दै नरौ है आमा, आँसु झर्दै बाटो हेर्दै नरौ है आमा।
हे पिरै पिरमा डुबाइसक्यो सागरको गहिरोले, पिरै पिरमा डुबाइसक्यो सागरको गहिरोले, कोरोनाले सासु मरिन् स्वामी पहिरोले, कोरोनाले सासु मरिन् स्वामी पहिरोले, पिरै पिरमा डुबाइसक्यो सागरको गहिरोले, पिरै पिरमा डुबाइसक्यो सागरको गहिरोले, कोरोनाले सासु मरिन् स्वामी पहिरोले, कोरोनाले सासु मरिन् स्वामी पहिरोले, कोरोनाले सासु मरिन् स्वामी पहिरोले।
हे लाली लाए गाजा लाए छैन सिन्दुर सिउँदैमा, लाली लाए
सिन्दुर सिउँदैमा, बाँचेर नि मरे जस्तै भाछु जिउँदैमा, बाँचेर नि मरे जस्तै भाछु जिउँदैमा। लाली लाए गाजल लाए छैन सिन्दुर सिउँदैमा, लाली लाए गाजल लाए छैन सिन्दुर सिउँदैमा, मरेर नि मरे जस्तो भाछु जिउँदैमा, बाँचेर नि मरे जस्तै भाछु जिउँदैमा, बाँचेर नि मरे जस्तै भाछु जिउँदैमा। हे सबैजना दिदी बहिनी भन्छन् दुःखै दुःख छ, सबैजना दिदी बहिनी भन्छन् दुःखै दुःख छ, देउता जस्तै श्रीमान पाइछु मलाई सुख छ, देउता जस्तो श्रीमान पाइछु मलाई सुख छ। सबैजना दिदी बहिनी भन्छन् दुःखै दुःख छ, सबैजना दिदी बहिनी मलाई दुःखै दुःख छ, भगवान जस्तो श्रीमान पाइछु मलाई सुख छ, देउता जस्तै श्रीमान पाइछु मलाई सुख छ, देउता जस्तो श्रीमान पाइछु मलाई सुख छ। हे दिदी बहिनी सबैजना माइतमा भेट भछ, दिदी बहिनी सबैजना माइतमा भेट भछ, मलाई पनि पिरको पोको फुकाउ झैला छ, मलाई पनि पिरको पोको फुकाउ झैला छ। दिदी बहिनी सबैजना माइतमा भेट भछ, दिदी बहिनी सबैजना माइतमा भेट भछ, मलाई पनि पिरको पोको फुकाउ झैला छ, मलाई पनि पिरको पोको फुकाउ झैला छ, मलाई पनि पिरको पोको फुकाउ झैला छ।
हे दिदी बहिनी भेट हुँदा तिजको गीत गाँसौँ है, दिदी बहिनी भेट हुँदा तिजको गीत गाँसौँ है, रुनी कुरा कति गरौँ अब हाँसौँ है,
रुनी कुरा कति गरौँ अब हाँसौँ है। दिदी बहिनी भेट हुँदा तिजको गीत गाँसौँ है, दिदी बहिनी भेट हुँदा तिजको गीत गाँसौँ है, रुनी कुरा कति गरौँ अब हाँसौँ है, रुनी कुरा कति गरौँ अब हाँसौँ है, रुनी कुरा कति गरौँ अब हाँसौँ है। हे कुरा गर्दै रुन थाले दिदी बहिनीहरू त, कुरा गर्दै रुन थाले दिदी बहिनीहरू त, मेरो पनि आँसु आयो कसो गरौँ त, मेरो पनि आँसु आयो कसो गरौँ त। कुरा गर्दै रुन थाले दिदी बहिनीहरू त, कुरा गर्दै रुन थाले दिदी बहिनीहरू त, मेरो पनि आँसु आयो कसो गरौँ त, मेरो पनि आँसु आयो कसो गरौँ त, मेरो पनि आँसु आयो कसो गरौँ त।
हे तिजमा माइत आउन भनी रातो साडी लाइयो, तिजमा माइत आउन भनी रातो साडी
स्वामी आए पिटाइ खाइयो, चाड खाएर स्वामी आए पिटाइ खाइयो। तिजमा माइत जान भनी रातो साडी लाइयो, तिजमा माइत जान भनी रातो साडी लाइयो, चाड खाएर स्वामी आए पिटाइ खाइयो, चाड खाएर स्वामी आए पिटाइ खाइयो, चाड खाएर स्वामी आए पिटाइ खाइयो। हे अरिकाको घरको जानलाई मेरो घर हो भन्नु त, अरिकाको घरको जानलाई मेरो घर हो भन्नु त, नर्कै गए जस्तो रहेछ बुहारी बन्नु त, नर्कै गए जस्तो रहेछ बुहारी बन्नु त, अरिकाको घरको जानलाई मेरा जान हुन् भन्न त, अरिकाको घरको जानलाई मेरो घर हो भन्नु त, नर्कै गए जस्तो रहेछ बुहारी बन्न त, नर्कै गए जस्तो रहेछ बुहारी बन्न त, नर्कै गए जस्तो रहेछ बुहारी बन्न त।
हे आमा आमा भन्दै थियो बचाउनलाई सकिन, आमा आमा भन्दै थियो बचाउनलाई सकिन, आँखै अघि छोरो लयो बाँचे म किन, आँखै अघि छोरो लयो बाँचे म किन। आमा आमा भन्दै थियो बचाउनलाई सकिन, आमा आमा भन्दै थियो बचाउनलाई सकिन, आँखै अघि छोरो लयो बाँचे म किन, आँखै अघि छोरो लाग्यो बाँचे म किन, आँखै अघि छोरो लाग्यो बाँचे म किन।
हे काम सकेर भात पस्केको सासू ऐन र खान्दैनन्, काम सकेर भात पस्केको सासू ऐन र खान्दैनन्, कोरोनाले दाजु बित्यो माइतै जान्दैनन्, कोरोनाले दाजु बित्यो माइतै जान्दैनन्, काम सकेर भात पस्किए सासू आएर खान्दैनन्, काम सकेर भात पस्केको सासू आएर खान्दैनन्, कोरोनाले दाजु बित्यो भेट्नै जान्दैनन्, कोरोनाले दाजु बित्यो माइतै जान्दैनन्, कोरोनाले दाजु बित्यो माइतै जान्दैनन्।
हे सबको चित्त बुझाकै थिए के थियो र कसुर, सबको चित्त बुझाकै थिए के थियो र कसुर, बचन्नलाई बोल्दैनन् सासु ससुरा, बचन्नलाई बोल्दैनन् सासु ससुरा, सबको चित्त बुझाकै थिए के थियो र कसुर, सबको चित्त बुझाकै थिए के थियो र कसुर, बचन्नलाई बोल्दैनन् सासु ससुरा, बचन्नलाई बोल्दैनन् सासु ससुरा, बचन्नलाई बोल्दैनन् सासु ससुरा। हे घरकाले त हेला गर्छ माइत जान सकिन, घरकाले त हेला गर्छ माइत यस्तो विधि पीडा भोग्दै बाँचे म किन, यस्तो विधि पीडा भोग्दै बाँचे म किन। घरकाले त हेला गर्छ माइत जान सकिन, घरकाले त हेला गर्छ माइत जान सकिन। यस्तो विधि पीडा भोग्दै बाँचे म किन, यस्तो विधि पीडा भोग्दै बाँचे म किन, यस्तो विधि पीडा भोग्दै बाँचे म किन।
हे साथी सँगै भेट हुँदा पिरको कुरा गरिन्छ, साथी सँगै भेट हुँदा पिरको कुरा गरिन्छ। मै अभागी हाँस्दा पनि आँखा भरिन्छ, मै अभागी हाँस्दा पनि आँखा भरिन्छ। साथी सँगै भेट हुँदा पिरका कुरा गरिन्छ, साथी सँगै भेट हुँदा झट्का कुरा गरिन्छ। मै अभागी हाँस्दा पनि आँखा भरिन्छ, मै अभागी हाँस्दा पनि आँखा भरिन्छ, मै अभागी हाँस्दा पनि आँखा भरिन्छ।
हे स्वामी राजा विदेश गएको आउनुभयो बाकसमा, स्वामी राजा विदेश गएको आउनुभयो बाकसमा। 2 बजे निद लाग्दैन हेर्छु आकाशमा, 2 बजे निद लाग्दैन हेर्छु आकाशमा। स्वामी राजा विदेश गएको आउनुभयो बाकसमा, स्वामी राजा विदेश गएको आउनुभयो बाकसमा। 2 बजे निद लाग्दैन हेर्छु आकाशमा, 2 बजे निद लाग्दैन हेर्छु आकाशमा, 2 बजे निद लाग्दैन हेर्छु आकाशमा।
हे धेरै भयो माइती देशमा गएको छैन फर्केर, धेरै भयो माइती देशमा गएको छैन फर्केर। तिजमा लिन आऊ है दाजै बस्छु पर्खेर, तिजमा लिन आऊ है दाजै बस्छु पर्खेर। धेरै भयो माइती देशमा गएको छैन फर्केर, धेरै भयो माइती देशमा गएको छैन फर्केर। तिजमा लिन आऊ है दाजै बस्छु पर्खेर, तिजमा लिन आऊ है दाजै बस्छु पर्खेर, तिजमा लिन आऊ है दाजै बस्छु पर्खेर। हे मेलम्चीमा माइती पर्यो हे लम्बुमा घर, मेलम्चीमा माइती पर्यो हे लम्बुमा घर। लौना केही गरिदिनु देशको सरकार, लौना केही गरिदिनु देशको सरकार। मेलम्चीमा माइती पर्यो हे लम्बुमा घर, मेलम्चीमा माइती पर्यो हे लम्बुमा घर। लौना केही गरिदिनु देशको सरकार, लौना केही गरिदिनु देशको सरकार, लौना केही गरिदिनु देशको सरकार।
हे भन्न पनि नमिल्ने हो सरकारले केही दिइ छैन, भन्न पनि नमिल्ने सरकारले केही दिए छैन, सबको दुःख सुन्दाखेरि मेरो केही छैन।
सबको दुःख सुन्दाखेरि मेरो केही छैन, भन्न पनि नमिल्ने हो सरकारले केही दिए छैन, भन्न पनि नमिल्ने हो सरकारले केही दिए छैन, सबको दुःख सुन्दाखेरि मेरो केही छैन, सबको दुःख सुन्दाखेरि मेरो केही छैन, सबको दुःख सुन्दाखेरि मेरो केही छैन। हे जिन्दगी आँसु भेल भो सम्झनालाई छ कि यो, जिन्दगी नै आँसु भेल भो सम्झनालाई छ कि यो, बाँचे फेरि भेट भई जाम्ला मरे सकियो, बाँचे फेरि भेट भई जाम्ला मरे सकियो, जिन्दगी यो आँसु भेल भो सम्झनालाई छ कि यो, जिन्दगी नै आँसु भेल भो सम्झनालाई छ कि यो, बाँचे फेरि भेट भई जाला मरे सकियो, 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 बाँचे फेरि भेट भई जाला मरे सकियो।
अत्यन्तै मिठा यी गीतहरू, यी व्यथाहरू, यी पीरका पोकाहरू, वेदनाका पोकाहरू जति सुन्यो उति रमाइलो लाग्ने होइन। तिजको यो मार्मिक गीत सँगैसँगै थियौँ। एकछिन अत्यन्तै भावमा सबैजना डुब्नु भए पनि आफ्ना आफ्ना पीडाहरू पस्किँदै गर्दा र धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि आज मैले अघि पनि उद्घोष गरेको थिएँ, अत्यन्तै अग्रज कलाकारहरू, दिग्गज कलाकारहरू, नवकलाकारहरू, अग्रज कलाकारहरूको एकसाथ जमघट अनि यो रमाइलो दोहोरी तिजका भाकामा रमाइला तिजको प्रसङ्गहरू यहाँहरूमा हामीले प्रस्तुत गऱ्यौँ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतातिर हाम्रो शर्मिला दिदीको टिमहरू हुनुहुन्थ्यो होइन, र उतातिर हाम्रो शिला दिदीको टिमहरू हुनुहुन्थ्यो होइन। दुई पख रमाइलो भयो, सबैलाई धेरै धेरै धन्यवाद छ। र आज मैले अघि पनि जोडेको थिएँ एउटा केही विशेष पनि छ भनेर। तपाईँले दिनुभएको धेरै माया, तपाईँले दिनुभएको यो सद्भावले गर्दा, यो मायाले, यो प्रोत्साहनले गर्दा आज गुगलले हाम्रो रोदी टिमलाई, रोदी यो कार्यक्रमलाई हौसला स्वरूप सिल्भर बटन प्रदान गरेको छ, जुन चाहिँ युएसदेखि नै आएको छ र युएसदेखि नै आउनुहुने हाम्रो शिला दिदीको हातबाट होइन, युएसदेखि आएको यो पुरस्कार रहेछ। रोदी टिममा हामी सजाइराख्नेछौँ र हाम्रो सम्पूर्ण हाम्रो शर्मिला दिदी, हाम्रो यतातिर रोदीका संरक्षक हाम्रो आदरणीय लोकप्रसाद दाहाल सर हुनुहुन्छ, यहाँको हातबाट हामी रोदी टिमलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यतिखेर यो एउटा खुसीको मोमेन्ट, यो खुसीको पल छ, यहाँहरूसँग मैले सेयर गर्न चाहेँ र फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद छ। यस्तै साथ, यस्तै सपोर्ट गरिदिनु होला, यस्तै माया गरिदिनु होला। र यो आज यति रमाइलो दिनमा धेरैजना चेलीहरूको माझमा यो सिल्भर बटन हामीले प्राप्त गर्दैछौँ। Thank you so much. यो चाहिँ यसमा चाहिँ presented to Arjun Khadka for passing भनेर 1 लाख सब्सक्राइबर्स भनेर आएको छ होइन। Thank you so much. सबैलाई यस्तै माया गरिदिनु होला। यो तपाईँकै माया हो, यो तपाईँकै चिनो हो, तपाईँहरूले दिनुभएको हौसला हो। यसलाई चाहिँ हामी सजाएर जतनको साथमा राख्नेछौँ। धेरै धेरै धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। र आजको रोदीको विशेष प्रस्तुति, तिज विशेष प्रस्तुतिबाट फेरि पनि मैले उतातिर धनमाया नेपाली, शर्मिला गुरुङ दिजु, यतातिर टीका सानो, मधु छेत्री, निर्जला, यतातिर सबु हुनुहुन्छ, यतातिर हाम्रो शान्ता मगर, यतातिर आमा हुनुहुन्छ, अनि उतातिर दिपिका बयम्बु, अमृता, यसै गरी मिना अधिकारी, यसै गरी हाम्रो आदरणीय शिला आले दिजु हुनुहुन्छ, अनुजा पुडासैनी, यसै गरी दर्शना तिरुवा, अनि युएदेखि प्रतिनिधित्व गर्दै हाम्रो संरक्षण टिमबाट लोकप्रसाद दाहाल पाँच पाण्डवलाई हामीले सम्झिरहेका छौँ, धेरै माया गर्नुहुन्छ यहाँलाई। हाम्रो उमेश दाई मेरो छेउमा हुनुहुन्छ, लगायत सम्पूर्ण म्युजिसियन टोलीसँगै टेक्निकली पार्टमा साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष एपिसोडबाट हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार।
बाँचे फेरि भेट भइ